नमस्कार, हामी गेजा रामपुर 10 पाल्पाको वन अफिसमा पि.पि.ई लाउने, मास्क लगाउने, ग्लोभ्स लगाउने कार्यक्रम। यसमा हामीले चाहिँ पहिला सेनिटाइजर अथवा चाहिँ साबुन पानीले 6 चरणमा मिची मिची हात धोयौँ। त्यसपछि ग्लोभ्स हामी चाहिँ युजुअल ग्लोभ्स लगाउन लाग्यो र हामीले लगाउने अब मास्कहरू पि.पि.ई लगाएर कसरी खोप दिने, अब आफू बचेर अरूलाई कसरी बचाउने स्वास्थ्य कर्मीहरूले यो भूमिकामा छौँ। र यसमा मैले चाहिँ पहिला पि.पि.ई को सेटहरू अनि मास्क लगाएर पि.पि.ई सेट चाहिँ लाउँदैछु म चाहिँ। अब मास्क भनेको 3 किसिमका हुन्छन् टोटल्ली रूपमा र एउटा चाहिँ लगाउने धुलो छेक्ने भने कपडाको मास्क हुन्छ भने अर्को त्यो चाहिँ 2-4 घन्टा, 4 घन्टा, 6 घन्टा पछि चाहिँ त्यसलाई चाहिँ डिस्पोज गरिन्छ, हामीले एकचोटि मात्रै युज गरिन्छ भने एउटा हुन्छ हाम्रो चाहिँ पेपर मास्क हुन्छ। अर्को पेपर मास्क पनि हामीले युज गरेपछि 4 देखि 6 घन्टामा अथवा यसमा चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्छ, फेरि रियुज गर्न मिल्दैन। र अर्को हुन्छ एउटा N95 मास्क हुन्छ र त्यसै मध्येको एउटा N99 मास्क पनि हुन्छ एउटा। र त्यसमा हामीले चाहिँ अब मास्क लगाउने तरिका पनि हामीले चाहिँ अलिक भुल्न हुन्न। अनि अब पेपर मास्कहरू सामान्य लगाएर माथि नाकको डाँडीमा चाहिँ थिचिन्छ र नाकमुख छेकिन्छ भने त्यसले चाहिँ हाम्रो धुलो अरूदेखि लिएर अब हाम्रो चाहिँ भाइरसबाट बचाउनलाई चाहिँ हामीले कपडाको मास्कले जम्मा 10% मात्रै छेकेको हुन्छ र हामीलाई चाहिँ पेपर मास्कले जम्मा हाम्रो चाहिँ 50-60% मात्रै भाइरसहरू अथवा यो रोगका कीटाणुहरू, फ्लूहरू, विभिन्न किसिमका फ्लूहरू चाहिँ रोकिरहेको हुन्छ भने अब N95 मास्कले चाहिँ भाइरसहरू चाहिँ र फ्लूहरूलाई 95% चाहिँ यसले चाहिँ रोकेको हुन्छ। यसमा चाहिँ 5 लेयरको चाहिँ अरू मास्क आएको हुन्छ। N95 मास्क भन्नुपर्दा यहाँ एउटा हामीसित युज गर्ने N95 मास्क भने यो हो। यसमा 5 लेयर हुन्छ र हामीले यसरी एकचोटि युज गरेपछि यसलाई चाहिँ हामीले चाहिँ लगातार गरियो भने अलिकति सङ्क्रमित एरियामा गरियो भने 5 दिनसम्म हामीले चाहिँ यसलाई युज गरेर त्यसपछि फेरि डिस्पोज गर्नुपर्छ। कोही डिस्पोजेबल हुन्छ भने उतिखेर डिस्पोज हुन्छ भने कोही कोही यसो 15 दिनसम्म पनि हामीले यसलाई चाहिँ चलाउन सकिन्छ। मास्क लगाउँदा धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यो N95 मास्क हो भने एउटा N99 भन्ने मास्क पनि आउँछ। त्यो मास्कले चाहिँ हामीले 99.9% त्यसले चाहिँ सुरक्षित गरेर बचाएको हुन्छ। यो मास्क भनेको स्वास्थ्य कर्मीहरू जस्तै यस्तो प्रत्यक्ष रूपमा जहाँ हुन्छन् त्यसलाई मात्रै आवश्यक हो। अब आम पब्लिकले चाहिँ यस्तो मास्क लाएर हिँडेको अथवा चाहिँ गरेको सुरक्षित हुन खोजेको चाहिँ देखिन्छ भने यो चाहिँ स्वास्थ्य कर्मीलाई मात्रै विशेष भूमिका हो। आम पब्लिकले चाहिँ अर्को मास्कहरू जस्तै पेपर मास्कहरू युज गर्नुभयो भने राम्रो हुन्छ र घर बस्दाखेरि मास्क लगाउनु पर्दैन। र मास्कको साइड इफेक्ट असर भनेको मास्कले चाहिँ अब राम्रोसित लगाइएन भने आफै सङ्क्रमित गराइन्छ हुन्छ भने एउटा चाहिँ यो टाइमभन्दा बेगर मास्क लगाइयो भने त्यसले झन् रुवा लगाउने हो भने इन्फ्लुएन्जा समस्याहरू चाहिँ आउने, चेस्ट इन्फेक्सनसम्म यसले असर गर्ने सामान्य चाहिँ गर्छ र हामीले यसलाई टाइममै डिस्पोज गर्नुपर्छ। एउटा यो 95 मास्क लगाउँदा पनि यो चाहिँ एउटा पछाडि भिर्ने हुन्छ, अलिक सही सस्तो हुन्छ, सहिलो हुन्छ। एउटा चाहिँ एउटा कानमा लगाउने हुन्छ र यो लगाउँदाखेरि धेरै ध्यान दिनुपर्छ। यो अगाडिको भाग छुन हुँदैन, यहाँ चाहिँ भाइरसहरू चाहिँ टाँसिएका छन् भनेर हामीले बुझ्नुपर्छ। यसलाई लगाउँदाखेरि अब हामीले चाहिँ दुइटालाई चाहिँ ठ्याक्क लगाएर पछाडिपट्टि लगाएर ठ्याक्क यहाँ हाम्रो नाकलाई सेफ राख्ने मुख्य कुरा यहाँनिर हो। यसलाई हामीले सेफ राखिन्छ भने यसलाई चाहिँ तलतिर चाहिँ ट्याक्क ढाक्ने गरी हामीले चाहिँ यसरी चाहिँ बाँधेको हुन्छ। यो मास्क लगाउने कुरा भयो। अब हामीले यसैमा पि.पि.ई सेट लगाउने, पि.पि.ई सेटमा चाहिँ हामीले चाहिँ लगाउँदाखेरि पि.पि.ई सेट लगाउँदाखेरि हामीले अब एउटा क्याप लगाइन्छ र अब टाउकोलाई पनि सुरक्षित राख्न पर्यो। त्यसो भएर हामीले चाहिँ टाउकोमा चाहिँ क्याप राखिन्छ। यो पि.पि.ई सेट युज एन्ड थ्रोवाला पि.पि.ई सेट भन्नु पर्यो। यसलाई पट्याएर राख्ने पनि यसको आफ्नो तरिका हुन्छ। यसको एउटा मोजाहरू आएको हुन्छ, यो युज गरेर हामीले चाहिँ यसलाई चाहिँ डिस्पोज गर्छौँ। यो पि.पि.ई सेटको चाहिँ अरू हो र हामीले यसलाई मुख्यतया लगाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। यो एउटै सेट हुन्छ, शिरदेखि पाउसम्म एउटै सेट रहेको हुन्छ यसलाई। र लगाउँदाखेरि हामीले मुख्यतया लगाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू यस्तरी चाहिँ लगाइन्छ हामीले एकतिर भने एकतिर, यसैको एकतिर चाहिँ साइडबाट चाहिँ हाम्रो चाहिँ खुट्टा हालिन्छ
ए हुन्छ के हो अब सुई लगाइदियो हुन्छ। ए हो नि ल्यायो।
र फेरि लगाउँदाखेरि यसरी हामीले चाहिँ यसलाई चाहिँ लगाइन्छ। यसमा चेन हुन्छ, भित्री पार्ट इनर पार्टमा हामीले छोइयो भने आफै सङ्क्रमित हुन्छ भने आउटर पार्टमा मात्रै हामीले यसरी छोइन्छ। र यसलाई हामीले माथिबाट फेरि यसको सुरक्षित तरिकाले यसरी राखिन्छ। अब हामीले चाहिँ ग्लासहरू आँखा सुरक्षाको लागि हामीले चाहिँ ग्लास यसैको साथसाथै हामीले चाहिँ आँखालाई पनि सुरक्षित राख्नुपर्छ। आफ्नो मुख सबभन्दा ठुलो भयो भने आँखालाई पनि हामीले चाहिँ सुरक्षित राख्नुपर्छ यसरी। र हाम्रो यसो गर्दाखेरि यसो हेर्दा त रोबोट जस्तो पनि देखिन्छ। अनि गरेर स्वास्थ्यकर्मी यसरी बच्न सकिन्छ। अब हामीले युज गरेपछि कतै छुन पाइँदैन। र अप्ठ्यारो कुरो के छ भने यो युज गरेपछि पसिना आउँछ, कतै चिलाउला हामीले कन्याउन पाइँदैन, कतै यसो चाहिँ केही होला हामीले चाहिँ त्यो गर्न पाइँदैन। र दुःखले काम गरेर आफ्नो ड्युटीसम्म हामी अनस्ट्यान्डर्ड रहनुपर्छ। र हामी टोयलेट जान ओर्न, पिसाब फेर्न जान ओर्न पनि यो लगाएपछि चाहिँ मिल्दैन। अब सुरक्षित छौँ हामी। अब आफू सुरक्षित भएपछि अरूलाई पनि सुरक्षित दिन चाहिँ सकिन्छ।
सकियो।
रोक्नुहोस् यसो, समात्नु है, अलि उठाउनु, रोकोलाई उठाउनुहोस्, रुन्छ फेरि, उठाउनुहोस् त। ल समात्नु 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 है,
च्याप्प पार्नु न बच्चा, टाउको धानिदिनु न,
समात्नुहोस् त अलि।
खुट्टा जोड्नु हजुरले बाबु।
ल
नमिच्नु है त।
भयो, काटिदिनुहोस् उहाँको। अब अर्को महिना 45 दिन पुगेपछि सुई लाउनु होला है।
हुन्छ।
ल अब अर्को पिआरएन
रुई लाग्ने होइन त्यहाँ।
डिप्युटी सेकेन्ड।
ल आउनुहोस्।
सिमरान अलिअलि निस्किन्छ क्या हेर्नु।
भयो भयो, अन्डा देखाउनु एकछिन।
के हो नि?
परेन है यहाँ।
हात धुने त यहाँ, हात धुनेहरू,
कोसमा चढ्दाको
हात धुनेहरू हातको यहाँ पाइको यहाँ त चुत्त अब चुत्त पार्ने त।
मैले लेखिरहेको रहन्छ।
भएन।